सानो, के गरिरहेको छौ तिमी? हाम्रो डल्लु यता छ, लुगा नलाइदिएर हेर न छोरो नाङ्गे राखेको
होइन, एकछिन डाइपर राखेर खुल्दै भनेर कि खुल्ला दिउँसो प्रायः खुलै राखेको हुन्छ नि त मैले। है सानो, तिमीलाई पनि यसो आनन्द फिल हुन्छ होइन बाबा? हो भन्दै।
के गाइस, अब हामीले चाहिँ होइन, हाम्रो दिदीले चाहिँ, दिदीले नभनौँ, कान्छु बहिनीले चाहिँ गिफ्ट लिएर आइदिनु भएको रहेछ होइन। के के छ भनेर चाहिँ अब हामी हेर्छौँ। दिव्या, खोल।
मेरो लागि छैन।
हँ?
मेरो लागि छैन होला।
अबे यार, हम दोनों के लिए, हम दोनों के लिए। लु, यत्रो लुगा के अनि मेरो लागि मात्रै होला त?
किसले हेर है, देखो जरा। छोरो हेर न नाना, को को लागि हेरौँ न त एकचोटि। होइन बाबा? ए, यता हेर न बाबा। त्यो पनि क्या याद राख्नु कि भाइ। ओ भाइ, यस्तो कलरै नसुहाउने कि फेरि काली भएर होला।
काली हुनु पनि गाह्रो छ हौ गाइस।
हँ?
ए, काली हुनु पनि गाह्रो छ भने।
हो, त्यो काली हुनु पाप हो भने जस्तो। ओ भाइ, क्या ये? ओ भाइ, सेक्सी ड्रेस, म कहाँ लाउनु, कहिले लाउनु यार काबे?
अब कहिले यत्रो दुब्ली चाहिँ कहिले हुन्छ यत्रो?
मेरो यो फिगर कहिले मेन्टेन गर्ने भयो त मैले?
खै। अब पहिला पहिला चाहिँ हामीले यस्तो सर्ट्सहरू लगाउँथ्यौँ नि त, त्यही सोचेर चाहिँ कान्छीले चाहिँ ल्याइदियो होला है। तर हामी चाहिँ अब आजभोलि यति धेरै सोझो भएको छौँ कि
मोटाएको म पेट लगाएर म स्लिम भएर चाहिँ यो ड्रेस अवश्य लाउने छु। किनभने अब म फिगर मेन्टेन गर्दैछु गाइस।
होइन, अहिले यो बिहे गरेपछि अटोमेटिकली त्यो हुन्छ नि, बुहारीवाला फिलिङ्स आउँदो रहेछ कि। अनि के भन्छ, त्यो सर्ट्सहरू लाउनै मन नलाग्ने कि। पहिला पहिला अब बिहे गर्नु अगाडि चाहिँ यस्तो सर्ट्सहरू एकदम मनपर्ने, अनि तर अहिले बिहे गरेर चाहिँ अटोमेटिकली एकदमै सोझी साझी सावित्रीवाला फिल हुने। त्यो माथि पनि अब बेबी भइसकेपछि झन् सर्ट्सहरू चाहिँ मलाई चाहिँ खासै लाउनै मन नलाग्ने। अनि एकदम एकदम सोबर सिम्पल लुगाहरू मात्रै मनपर्ने भएको छ कि मलाई चाहिँ। ओ my God, छोरी पादी बिहा सब छोरीलाई हुन्छ।
छोरी चाहिँ अब आमा तरुनी हुने बेलामा छोरी भयो मेरो बच्चा।
बाबा।
के भयो मुसा भाइ? ओ my God, काबे, म कहिले
त्यो सेक्सी सेक्सी लुगा रहेछ सबै फेरि।
चाहिँ कहिले घटाउनु जस्तो भइसक्यो मलाई लुगाहरू देखेर चाहिँ होइन, त्यो लाउनु मन लागिसक्यो। त्यो गाई चाहिँ म यो लुगाहरू चाहिँ लाउनुलाई एकदमै अब 4-5 महिना लाग्छ होला।
आतुर छु तर यो लुगा लाउने मेरो फिगर अहिले भएको
आतुर छु होइन, शरीरले मलाई दिँदैन लाउनलाई। पेट पाटाङ पुटुङ छातीहरू देखेँ अलिक भइरहेको नि त अहिले। बेबीलाई फिटिङ गराइरहेको छु अब अलिकति यसको के भन्छ मेरो बच्चा।
सब सेक्सी सेक्सी लुगा रहेछ नि कान्छु डार्लिङ। अब कान्छु जस्तो फिगर भए त यो सबै लाउँदा हिरोइन जस्तो देख्थ्यो होला है। हाम्रो फिगरमा त यो सुहाउँदैन होला हौ गाइज, के गर्ने होला?
यो चाहिँ सुहाउँछ होला हौ गाइज। कता हो यो? अब मतलब
पूर्व पश्चिम।
कहाँ हो? यसको यो मिलाउनु गाह्रो भएछ।
यस यस डार्लिङ, खेलेर बसिसक्यो न त अनि किन मामु मामु गरेर त?
ए, यस्तो रहेछ त।
ओ my God, टुरुला।
अलि ओपन रहेछ कि अब मेरो अलिकति बेबीलाई फिटिङ गराएर छु नि त। अब 6, 7, 8, 9, 10, 10 महिनामा त म छुट्याउँछु होला सायद। अन्त त्यसपछि अलिक कम हुन्छ मेरो अनि
1-2 वर्षपछि ठिक्क हुन्छ।
अँ, टक्क अनि म लाएर हिँड्नेछु।
हामी फेरि यति धेरै सोझो भएको छौँ कि आजभोलि होइन, एकदम सिम्पल सिम्पल लुगा मात्रै लाउँछौँ। Oh my God.
सब सेक्सी Sexy लुगा मात्रै छ त्यहाँ।
सब डेन्जर डेन्जरस लुगा रहेछ ब्रो। What to do?
यार, कब लाउँगी नि? ल काफी छोरीको आवश्यकता मैले देखेँ है, यसो अन्दाज।
चाहिँ पाउनै पर्ने रहेछ होइन गाइस। अब यति धेरै आमाहरूको पनि लुगा छ होइन, हामीले लाउँदा लाउँदा फाट्या छैन, लाएर नफाटेको लुगाहरू पनि सब राख्नु।
हाम्रो पहिलाको होइन, तर त्यस्तो हाम्रो घोटेर लगाएको लुगाहरू छैन कि साँच्चै भन्नुपर्दा है। अब घर बस्दा लाउने लुगाहरू चाहिँ घोटेर लगाएको छ। त्यस्तो वान पिसहरू, त्यो स्कर्टहरू है काफी, त्यो हाफ जम्पसुटहरू त हामीले एकचोटि दुईचोटि भन्दा लगाएकै छैनौँ कि।
सब के ऊ थ्रिफ्टमा राखिदिनुपर्छ क्या आमाको लुगाहरू।
यसको लागि त मेरो फिगर कोका कोला हुनुपर्छ भाइ, नभए त मलाई पुरा यता पाल्टाङ्ग उता पाल्टाङ्ग देखिन्छ। के छैन, अब म घट्छु होला सायद, किनभने बेबीहरूलाई अब उसलाई चाहिँ अब खानासाना खुवाउने कार्यक्रममा चाहिँ म दौडे भाग दौड गर्नुपर्छ नि त। अनि त्यो कार्यक्रममा चाहिँ म घट्छु होला सायद, त्यसपछि चाहिँ म लाउने छु अवश्य।
हे भगवान्, मैले अहिले म त अब
के हो यो आउनु के हो यो?
ओ what to do, के भयो? What happen?
कस्तो what happen भने नि।
के भयो है?
ए यस्तो रहेछ नि त। सही क्या। अब मेकअप चाहिँ गरेर सुहाउँछ कि कापे किन चिन्ता लिन्छु यार।
या ओ my God love, अगाडिको पछाडि भए बे।
गाइस म हजुरहरूलाई कुनै दिन यो लुगा लगाएर देखाउने छु होइन,
कमिङ सुन।
कुनै दिन। ल लास्ट
अब नि त यो सब सायद मैले एउटा नि लाउँदिनँ होला हौ, इतना डेन्जरस खतरनाक।
आमा नि त मेरो त आधी भुँडी यहीँबाट निस्किन्छ होला।
के भयो? What happen?
तर मैले यो ड्रेस चाहिँ कतिजना टिकटकहरूमा लगाएको देखाएको थिएँ कि यस्तो खालको चाहिँ। अब मलाई अहिले चाहिँ हुँदैन, म अलि उ भएपछि म लाउनु सक्दैछु। Thank you so much हामीलाई यस्तो माया गरेर लुगा ल्याइदिनु।
खै slim, thank you कान्छु। तोरी पाउनै पर्ने आवश्यकता देखियो होइन।
अब यसो अनुसन्धान गर्दाखेरि
अब हाम्रो फिगरले यो लुगालाई सुहाउँछ जस्तो होइन, इन्साफ पाउला जस्तो लागिरहेको छैन, त्यो टेन्सन लागिरहेको मलाई।
अयो भाइ, thank you so much कान्छी बहिनीलाई हामीलाई माया गरेर लुगाइदिनु भएको।
हजुर ब्रो, यस।
सानो
केटा चाहिँ कोही आउने नआउने होइन, कोहीसँग नबोल्ने, पुरै भूत देखायो भने आगर गर्ने यो केटा चाहिँ होइन। आखिर मेरो के भन्छ, हामीले चाहिँ फेरि उसलाई यति रेगुलर बाहिर लिएर हिँड्छौँ, घुमाउन डुलाउन, बच्चाहरूलाई आउटिङ भनौँ के भनौँ लिएर हिँड्या हुन्छ है।
यो ड्रेस
तर मान्छे नआएको नदेखेको जस्तो गर्छ मेरो छोरा चाहिँ होइन, यस्तो गर्छ कि कोही मान्छे देख्नै हुँदैन। त्यो हाफ जम्पसुटमा अनि त्यो लामोपट्टि होस् लाइट केटी,
अँ त्यस्तो भयो।
जस तेरो घोडा छोपिने भयो। लाएर हेर त दिव्या कस्तो देख्दो रहेछ। मलाई चाहिँ फेरि आजभोलि यस्तो लङ लङ भन्दा यसो घोडा छोपिने अनि टक्क लुज लुज खालको वान पिसहरू त्यस्तै त्यस्तै
ओके गाइस, म हजुरलाई यो ड्रेस चाहिँ लगाएर देखाउँछु र मैले खोलिदिने भयो, लाउनु मन लाग्यो।
लाएर हेर न त।
ल
गाइज एउटा चाहिँ दिव्याले लाउनै पर्यो, एउटा हेर्नै पर्यो, भएन अब हामीलाई हुने त एउटै छैन कि क्या हो भनेर गुनासो पोखिरहेको थिएँ। लु दिव्या
हट न बाबा, यसले मलाई हेर खुतार खुतुर पारेर हेरेको। हट हट, मै हो दिव्या हो, हट।
के गर्नु र,
झुन्डा झुन्डी गर्छ यार, छोटो गला लाउने हुँदैन यो, उहाँ पनि हेर्छु यार, केटाको जात जनाइहाल्छु। ए
केटा भनेर भन्नु पऱ्यो नि त, देखाउनु पऱ्यो नि त।
सुहाइरहेकै गयो गाइज।
अब मेकअप सेकअप पोतेपछि राम्रो देख्छ।
यसरी फोटो खिच्नु हो। ल अब अरू लुगाहरू मलाई ठिक हुँदैन, यसो अनुसन्धान गर्दाखेरि चाहिँ होइन, यो एउटा चाहिँ फिट भयो, जसो तसो अटाए फिगरमा यही नै हो। पेट अझै अलिकति घट्न बाँकी नै छ है, अरू पुट्टो नगर न बाबा, नगर न।
म त कस्तो सुतेर उठ्यो हामी चाहिँ एकलट होइन, सबजना निन्द्रा लाएर भर्खरै हेरेको हामीले चाहिँ ड्रेसहरू है। Thank you so much कान्छु इतना सारा ड्रेस के लिए होइन। तर अब मैले चाहिँ छोरी पाउने आवश्यकता देखियो होइन, यो हाम्रो फिगरमा चाहिँ सुट गर्ला जस्तो लागिरहेको छैन, के छैन। Thank you so much. अब यो फिगर मेन्टेन गरेर लाउने, अब कहिले मेन्टेन हुने हो थाहा छैन, भगवान् के गर्नु।
सान्छु म त्यसलाई लगाइदिन्छु। हस् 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 भन।
सो गाइस त्यही नै हो, आज चाहिँ एकदमै धेरै रमाइलो भयो होइन, एकदमै धेरै पछिको भेटघाटमा चाहिँ एकदमै धेरै रमाइलो भयो हामी सबैजना। बेब्स बेब्स, अब म चाहिँ आजभोलि एकदमै सोझो भएको छु कि, सोझो भन्नाले पहिला बिहे गर्नुभन्दा अगाडि चाहिँ होइन सर्ट्सहरू लाइन्थ्यो, अनि कान्छुले चाहिँ त्यही सोचेर होला होइन, पहिला चाहिँ एकदमै लाउनु मन लाग्थ्यो नि त, मलाई चाहिँ एकदमै सर्ट्सहरू लाउनु मन पर्थ्यो अनि एकदमै डुल्न मन पर्थ्यो होइन। तर अब अहिले यो बेबी भएपछि होइन, बुहारी भएपछि अटोमेटिकली आफू बुहारी हो भन्ने फिल हुँदो रहेछ कि होइन। अनि अब लाउनुलाई त्यस्तो के अरे कसैले भन्नु पनि हुन्न, केही भन्नु पनि हुन्न होइन। हाम्रो अब हस्बेन्डहरूले नै लगाऊ भन्नुहुन्छ, त्यस्तो केही प्रब्लम त छैन। त्यही पनि आफैलाई आफूलाई लाउनु मन लाग्दैन रहेछ कि यो बिहे गरिसकेपछि। अनि अझ अब त झन् बेबी भइसक्यो नि त, अनि आफैलाई लाउनु मन लाग्दैन रहेछ कि, एकदमै सोझीवाला फिलिङ्स आउँछ आफूलाई चाहिँ। म्याच्योर भयौँ कि क्या हो, हामी त खुद ज्यादै म्याच्योर भयो क्या। आया घरमै बसेर अब यो छोराहरूलाई अब चन्देरी नबनाएसम्म चाहिँ हाम्रो हालत त्यस्तै नै हुन्छ होइन, किनकि अब बच्चा हुर्काउनुतिर लागिन्छ नि त, अनि अरू केही कुराको ध्यानै हुँदैन नि त। अनि त्यो भएर चाहिँ एकदम माइन्ड चाहिँ हामी चाहिँ एकदमै घरमै बस्ने भएर होला, घरमै सीमित भइरहेको छ। त्यही हो, केही नै होइन, अरू केही होइन। संसारमा जिन्दगीमा रमाउनु चाहिँ पर्दो रहेछ होइन, तर अब रमाउनु चाहिँ पर्छ किनकि लाइफ is to short भनेर होइन। अनि त्यसपछि अब कतिखेर के हुन्छ थाहा हुँदैन, तर रमाउनु चाहिँ पर्दो रहेछ जस्तो लाग्छ है। ठिकै छ, अब अहिले रमाउने बेला चाहिँ छैन हाम्रो होइन, किनकि बच्चाले हामीलाई रमाउने वातावरण पनि दिँदैन है। पहिला हाम्रो बेबीहरूलाई चाहिँ अब हुर्काऊँ बढाउँ, किनकि फर्स्ट प्रायोरिटी भनेको हाम्रो अहिले बेबी नै छ होइन। अब हामीले अब हाम्रो बच्चाहरूलाई पहिला अब स्कुल होइन, एटलिस्ट स्कुल जाने नभएसम्म चाहिँ हामीले एकदमै केयरफुल केयर गर्नै पर्छ बच्चाहरूको। यति धेरै चकचक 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 छ मेरो छोरा झन्, यहाँ हेर्न सक्नुहुन्छ होइन, झ्याल खोलेर खालि यस्तै गर्छ यसले, एक सेकेन्ड शान्तिले बस्दैन। अनि के गर्नु के गर्नु, त्यही भएर बच्चाको आमा भइसकेपछि चाहिँ छुट्टै भइँदो रहेछ होइन। अब आफूले सोचे जस्तो चाहिँ हुँदैन होइन, अनि अब छुट्टै आफै व्यवहारिक भइँदो रहेछ कि अब समयले बनाइँदो रहेछ। त्यही नै हो गाइज, आजको दिन चाहिँ एकदमै रमाइलोसँग बित्यो होइन, एकदमै रमाइलो पनि भयो। अनि त्यसपछि त्यही नै हो, अब के भन्न चाहन्छु दिव्या?
बच्चालाई स्याहार सुसार गर्दै दिन जान्छ, के गर्नु।
उसको आफ्नो एउटा च्याप्यो, आफू एउटा च्यापो, जिन्दगी खलास।
हजुरहरूको स्कुटर हराएको थियो त भेट्यो भनेर सोधिरहनु भएको थियो अस्तिको भिडियोमा एकजनाले।
एक बार हराएपछि होइन त्यो भेट्न मुस्किल छ एकदमै। भिडियोमा चाहिँ होइन यस्तो हो खास अब कायुलाई चाहिँ दियान्सहरूलाई यस्तो मसाज ससाज बच्चाहरूलाई होइन त्यसरी नाङ्गो चाहिँ देखाउनु मिलेन नि त हाम्रो भिडियोमा। अनि अब कतिजना चाहिँ मेरो कानको के भइरहेछ पनि सोधिरहनु भएको भए हुन्छ होइन। मेरो कान चाहिँ त्यति धेरै राम्ररी रिकभर त भएको छैन है, ठिकै भइरहेको छ अहिलेसम्म चाहिँ, त्यति धेरै राम्रो रिकभर चाहिँ भएको छैन होइन, गाह्रो छ जिन्दगी। तर मैले बेकार अपरेसन गरेँ जस्तो लाग्छ अहिले चाहिँ होइन, यस्तो झन् कानहरू चिलाउने एकदमै गाह्रो भइरहेको छ कि अहिले चाहिँ झनै कानले मलाई अलिक दुःख दिएको जस्तो लागिरहेको छ। होप अब बिस्तारै ठिक होस् भन्ने चाहना छ। ए कितना थकित।
ओ मेरो बच्चा, के भयो बाबा, मेरो मुटुवा के भयो? नरु न बाबा, नरु।
मेरो बच्चा होइन कि हाम्रो बच्चा भन्ने। कतिजना चाहिँ मेरो बच्चा कति भन्छ कति भन्छ भन्दै हुनुहुन्छ क्या, कतिजना चाहिँ दिव्या कति मेरो बच्चा भन्छ होइन। तर आफ्नो बच्चा भइसकेपछि आफ्नो बच्चा त भन्न पाइहाल्यो होइन। अब what happened, मेरो छोरा चाहिँ खालि पालभित्र छिरेर हराइरहन्छ, यसरी आफ्नो छोरालाई आफ्नो छोरा भनिहालिन्छ होइन। अनि अब मेरो छोरा यस्तो छ हेर्नु गाइस, के गर्नु अब, हाम्रो भन्दा पनि फेरि अक्वार्ड सुनिन्छ, मेरै भन्नु पऱ्यो होइन। त्यही नै हो, अब के भन्छ, अब आफूले यत्रो मेहनत दुःख गरेर पाइसकेपछि होइन आफ्नो बच्चालाई आफ्नै भन्नु परिहाल्यो। आफ्नो एउटै घरको बच्चा हो, ऊ पनि आफ्नै बच्चा हो, ऊ पनि आफ्नै बच्चा हो होइन। तर भन्दाखेरि चाहिँ हो मेरो बच्चा भन्न आइहाल्छ होइन, अटोमेटिकली आउँछ आफूले भन्छु भन्दा पनि। अनि आफ्नै घरको बच्चा आफ्नै
अब यत्रो 9-9 महिना पेटमा यत्रो दुःख कष्ट गरेर 9 महिना पेटमा खुम्साएर राख्नु छ यो कोलुलाई। अनि त्यसपछिबाट त्यसरी के भन्छ मरी मरी मरेर बाँचेर जन्माउनु छ आफ्नो बच्चालाई। त्यही पनि म आफ्नो बच्चा भन्न नपाउनु त होइन छु। अब यत्रो गर्दा पनि आफ्नो बच्चा भन्न पाइँदैन भने त
भन्नुहुन्छ हाम्रै हो, सबै हाम्रै हो, ऊ पनि हाम्रै हो, यो पनि हाम्रै हो, आफ्नो घरकै रगत बच्चा हो होइन। त्यो पनि अब आफ्नो छोरालाई चाहिँ हो मेरो बच्चा होइन, अब मेरो बच्चालाई के भन्यो, मेरो बच्चालाई यस्तो भयो भने मिल्यो भनिन्छ नि त। अनि अब हाम्रो बच्चालाई यस्तो भयो भने पनि मिल्दैन नि त जतिखेर पनि, त्यो भएको भएर चाहिँ गाइस होइन त्यस्तो नराम्रो नसोचिदिनु होला होइन।
नक्कली भएछ।
त्यो गोल्यो, ए सानो गोल्यो,
मुसा, ए मुसा भाइ, ए मुसा फेरि मुसै छ।
ओ गाइस अभि तिमी चाहिँ त्यति नलाउने, त्यति नलाउने छोरा। आज चाहिँ एकदमै चिसो मौसम छ होइन, पुरै डाडाङ डुडुङ डाडाङ डुडुङ, पुरै पानी पर्ला जस्तै। अहो, दिनकै पानी पर्छ त हौ, किन हो आजभोलि? ओ मेरो छोरा त टु मच यार, तिमी चाहिँ टु मच चकचकको खाने नै हो कि क्या है? हेर न, पानी परेर जस्तो भइसक्यो होइन यति धेरै। अब बाबुहरूको लुगा त तल झरेछ दिव्या, सब तल झरेछ। चिसो हावा चलेछ। ए रुको जरा, एक सेकेन्ड शान्तिले बस्दैन हौ केटा त। खाली त्यहाँ पुवालभित्र छिराछिरी गर्छ।
छिरेको त्यहाँ छिरेको।
खाली पुवालमा छिर्छ नि। ओ ब्रो।
आज चाहिँ हामी एनबिए कप, नेपालमा चाहिँ भलिबलको भनौँ न आठौँ एनबिए कप भइराखेको छ नि त, त्यसको लाइभ हेर्नको लागि चाहिँ हामी पनि भलिबल प्रति अलिकति क्रेजी, मतलब भलिबललाई माया गर्ने, अझ भनौँ न नेपालमा चाहिँ भलिबल राष्ट्रिय खेल भइसके पश्चात एकदमै धेरै भलिबलले चाहिँ भनौँ न अरू खेलहरूमा जस्तै यसको पनि एकदमै धेरै मान्छेहरूको क्रेज बढ्दै गएको छ। सो त्यही भएर चाहिँ हामी मोबाइलबाट लाइभ हेर्ने गर्थ्यौँ र आज चाहिँ भनौँ न हामी कबड हलमा आएको छौँ। सबैजना चाहिँ यहाँनिर नाच्ने गाउने होइन रमाउने कार्यक्रम चाहिँ भइराखेको छ, देख्न सक्नुहुन्छ हाम्रो यहाँ साथीहरू भाइहरू होइन। अनि सङ्कल्प हामी सबैजना मिलेर चाहिँ कबड हलमा गेम हेर्न जाउँ न भनेर सबैजना मिलेर एकजुट बनेर चाहिँ हामी कबड हलतिर गेम हेर्नको लागि आएको छौँ।
गयो जवान होइन, रमाइलो भइरहेको छ। रमाइलो भइरहेको। यो गीत त होइन दाइ। नाच्नु पर्यो क्या। हेलो गाइज हुनु पर्यो। कबड हलतिर, कबड हलतिर भलिबल खेल्दैछौँ, खेल्दैछौँ, हेर्दैछौँ होइन।
एकदमै रमाइलो भयो आजको दिन चाहिँ। हजुरहरूको कस्तो भयो प्लिज कमेन्ट गर्नु होला, अनि कस्तो लाग्यो हाम्रो भिडियो आजको कमेन्ट गर्नु होला। अन्त guys say bye.
Bye everyone.
Bye guys, सबैजनालाई चाहिँ have good day, राम्रोसँग बस्नु होला सबैजना भन्दै हामी चाहिँ बिदा हुन्छौँ, हो कि होइन? बाई गरिदेऊ। टिकी लभर उहाँ चाहिँ जतिखेर पनि टिका लाउन मनपर्छ उहाँलाई चाहिँ होइन, जतिखेर पनि टिका लगाइसिन्छ, आउँछ अनि आफै टिका लाउँछ। मम्मीहरूले जहिले पूजा गरेर अनि उसलाई चाहिँ टिका लगाइदिनुहुन्छ नि त। खै छोरा यता आऊ त, खै मम्मीलाई टिका। ओके गाइज, अब हामी चाहिँ यति भन्दै हाम्रो चाहिँ आजको भ्लग चाहिँ यहीँनिर टुङ्गिन्छ होइन। फेरि पनि हामी चाहिँ नेक्स्ट भ्लगमा भेट्नेछौँ हजुरहरूलाई।